वेल साथीहरू, फाइनल्ली अब हाम्रो प्रतीक्षाको घडी चाहिँ लगभग लगभग समाप्त भइसकेको छ। के को लागि भन्ने कुरा तपाईँहरूलाई थाहै छ। मेरो च्यानलमा तपाईँहरू पुरानो हुनुहुन्छ भने मैले के को भिडियो बनाउने गर्दछु र यो भिडियो के को लागि भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हो साथीहरू, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल खेल्दैछ, जसमा कुरा गर्ने भने नेपाल,ईन्डोनेसिया र चाइनिज ताइपेले। दर्शकवृन्द, नेपाली महिला फुटबल टिमको लागि यो एकदमै सुवर्ण अवसर हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पछिल्लो समयमा धेरै देशसँग चाहिँ खेल खेलिसकेको, तर पनि वान अफ the best खेल भनेको यो हुनेछ। किन मैले तपाईँहरूलाई भनिरहेको छु भने यो पटकको नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग खेल खेल्न लागेको जुन चाइनिज ताइपे यस्तो एउटा टिम रहेको छ जुन चाहिँ सायद अहिले नेपालले जुन फिफा फ्रेन्डली म्याच खेलेको चाहिँ सबैभन्दा धेरै फिफा ऱ्याङ्क र टप टिम भनेको यही होला। किनभने यो टिम अहिले फिफा ऱ्याङ्किङमा 42औं स्थानमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट म्याच हुने भएको छ। दर्शकबिन, पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले निकै राम्रो प्रदर्शन गर्दै अन्ततः फिफा ऱ्याङ्किङमा पनि धेरै राम्रो चाहिँ छलाङ मारेको हो। नेपाली राष्ट्रिय महिला फुटबल टिम कुनै समय 100औं स्थान र 99औं स्थानमा थियो भने जुन चाहिँ 2025मा भएको जुन एएफसी क्वालिफायर्समा नेपालले एकदम शानदार प्रदर्शन गर्यो, तर दुर्भाग्यवश अन्त्यमा ट्राइब्रेकरमा हार बेहोर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्स हुन सकेन। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्स हुन नसक्ने टिम चाहिँ होइन दर्शकबिन, यो हाम्रो दुर्भाग्य थियो भनेर म भन्छु। किनभने पछिल्लो समयमा जुन खेल भएको थियो तपाईँलाई थाहै छ, भारतमा सम्पन्न त्रिदेशीय खेलमा जुन भारत अहिले एएफसी क्वालिफायर्स भइसकेको छ त्यही टिमलाई नेपालले दुई पटक हराए उनकै घरेलु मैदानमा। यसले पनि साफ साफ हामी भन्न सक्छौँ कि हाम्रो नेपाली टिम एएफसी क्वालिफायर्स हुन नसक्ने टिम होइन, तर यो एउटा दुर्भाग्य थियो भनेर चाहिँ भन्न सकिन्छ। र अहिले पछिल्लो समयमा हेर्ने भने नेपाली महिला फुटबल टिमसँग खेल खेल्न चाहने देश धेरै रहेको छ दर्शकबिन, जसको कारणले गर्दाखेरि पनि अहिले ब्याक टु ब्याक अब नेपाली महिला फुटबल टिमलाई इन्टरनेसनल फिफा फ्रेन्डली म्याचको खेल चाहिँ खेल्न जुरिराखेको छ। यो एकदमै राम्रो कुरा हो साथीहरू र यो एकदमै खुसीको कुरा पनि रहेको छ। दर्शकबिन, एएफसी क्वालिफायर्स पछि नेपाली राष्ट्रिय महिला फुटबल टिमले कुनै खेल खेलेको थिएन र भर्खरै मात्रै सम्पन्न भारतमा त्रिदेशीय खेल सेम यस्तै खालको खेल थियो, जुन खेलमा भने इरान, भारत र नेपालको खेल थियो, जसमा नेपाल पहिलो खेलमा इरानसँग 3-0ले पराजित भयो र 3-0ले पराजित भएसँगै नेपाली दर्शक मनमा चाहिँ एउटा अब नेपाली फुटबल टिम सकिएछ भन्ने खालको स्थितिमा पुगिसकेको थियो। तर यो होइन कि इरान अहिले एकदमै उदाउँदै गरेको टिम, मैले बारम्बार भनिरहेको छु, इरानसँग सबैभन्दा टप एसियाकै चाहिँ एउटा फिफा कोच रहेको छ, जसको कारणले गर्दाखेरि पनि एकदमै राम्रो अहिले कोचिङ गरेको राखेको छ। 6 वर्ष अगाडि नेपालले हिरो वुमन कपमा भारतमा चाहिँ इरानलाई नै 3-0ले हराएको थियो, तर फेरि पूर्ण त्यही इतिहास दोहोरियो नेपाली महिला फुटबल टिममाथि र इरानले यो त्रिदेशीय खेलमा चाहिँ 3-0ले पराजित गरेको थियो नेपाली टोलीलाई, जसको कारणले गर्दा चाहिँ नेपाली टोली केही दबावमा रहे तापनि अन्ततः नेपाली महिला फुटबल टिमले भारतलाई त्यही त्रिदेशीय खेलमा भने उनकै घरेलु मैदानमा 2-1ले पराजित गरेको थियो। त्यसपश्चात नेपाली महिला फुटबल टिमले फेरि सिक्किममा मैत्रीपूर्ण खेल खेल्यो, जुन चाहिँ फिफा विन्डोमा नरहेको भएको कारणले गर्दा चाहिँ अहिले व्यावसायिक सायिक फुटबलका लागि खेल खेल्दै गरेका हाम्रा नेपाली महिला फुटबल टिमका क्याप्टेन सावित्रा भण्डारी साम्बा, त्यस्तै प्रीति राई, यी दुवै खेलाडीले खेल गुमाएका थिए। यो मात्र नभएर दर्शकबिन, अहिले हाम्रो नेपाली फुटबलका किपर अन्जिला तुम्बा सुब्बाले पनि यो खेल भने खेलेको थिएन। प्राय गरी जुनियर टिमले खेल खेले तापनि भारतमा भएको सिक्किममै भएको खेलमा पनि नेपाली महिला फुटबल टिमले अन्ततः ट्राइब्रेकरमा भारतलाई पराजित गर्यो, जसको कारणले गर्दा नेपाली टिम एकदमै अहिले राम्रो रहेको छ। जहाँ चाहिँ हाम्रो नेपाली वुमन फुटबल भन्ने बित्तिकै अहिले हामी शिर उठाएर हिँड्न सक्ने भएको छौँ, किनकि त्यही नेपाली फुटबलको कारणले गर्दाखेरि चाहिँ, महिला फुटबल खेलको कारणले गर्दाखेरि चाहिँ। वेल दर्शकबिन, अब यो रह्यो थोरै चर्चा। अब तपाईँ हामी सबैलाई थाहा छ जुन चाइनिज ताइपेइ, इन्डोनेसिया, नेपालको खेल चाहिँ हुँदैछ, यो सबैलाई थाहा भएको कुरा हो दर्शकबिन। तर अब यो खेल कति बजे, कहाँ, कुन स्टेडियममा र कुन च्यानलले लाइभ दिन्छ भन्ने कुरा चाहिँ धेरै दर्शकलाई चाहिँ थाहा नहुने कुरा यही हो। किनभने हाम्रो नेपालमा यदि भइरहेको छ भने चाहिँ प्राय गरी अब थाहा भइहाल्छ यो च्यानलले दिन्छ भन्ने कुरा। तर विदेशमा खेल भइरहेपछि अब कुन च्यानलले दिने हो, कुन पेजमा आउँदैछ भन्ने कुरा धेरै दर्शकलाई थाहा हुँदैन। त्यही भएर चाहिँ मैले प्राय गरी जब जब हाम्रो नेपाली महिला फुटबलको खेल हुने गर्दछ यसको विषयमा मैले तपाईँहरूलाई चाहिँ सकेसम्म जानकारी दिने गर्दछु र जसको कारणले गर्दा पनि आज पनि धेरैभन्दा धेरै साथीहरूको जिज्ञासा चासो अब कुन च्यानलबाट यो लाइभ चाहिँ आउँछ भन्ने कुरा चाहिँ प्रायः गरी तपाईँहरूले धेरै कमेन्ट गरिरहनुहुन्छ। त्यही कमेन्टको आधारमा मैले फेरि आज पनि केही रिसर्च गरेको छु र हाम्रो नेपाली महिला फुटबल टिम सम्मिलित चाइनिज ताइपेइ इन्डोनेसिया खेल चाहिँ अब इन्डोनेसियामा हुँदैछ। यो खेल दर्शकबिन अब तपाईँहरूलाई थाहै छ, इन्डोनेसियामा खेल हुने भएपछि अभियसली यो खेलको चाहिँ होस्ट भनेको इन्डोनेसिया हो दर्शकबिन। अब इन्डोनेसियामा दर्शकबिन यो खेल भनेको चाहिँ तपाईँहरूलाई म जानकारी गराइहालौँ, इन्डोनेसियाको स्टेडियममा चाहिँ हुँदैछ, जुन चाहिँ स्टेडियमको नाम रहेको छ मागु वहारजो, इन्डोनेसियाको स्टेडियम रहेको छ। यस स्टेडियममा चाहिँ यो त्रिदेशीय खेल चाहिँ हुने छ साथीहरू है। पहिलो खेल रहेको छ साथीहरू जुन 26 तारिक, यानि कि अब आइसक्यो यो 26 तारिक चाहिँ नेपाल भर्सेस इन्डोनेसिया आयोजकको खेल हुँदैछ। त्यस्तै 29 तारिक रहेको छ चाइनिज ताइपे र इन्डोनेसिया खेल हुन्छ र अन्तिममा नेपालले डिसेम्बर 2 तारिक भने चाइनिज ताइपेसँग खेल खेल्ने भएको छ है साथीहरू। यो चाहिँ त्रिदेशीय खेल हो, केवल एक एक गेम मात्र हुनेछ, जुन चाहिँ भारतमा भए जस्तै गेम चाहिँ हुनेछ, जसको कारणले गर्दा चाहिँ यो केवल एक अर्कामा एक एक खेल चाहिँ भिड्नेछ र पोइन्ट्स टेबल यानि अङ्क तालिका अनुसार चाहिँ पोइन्ट्स टेबलको आधारमा को शीर्ष स्थानमा रहन्छ त्यही नै च्याम्पियन बन्नेछ। दर्शकबिन यो भयो जानकारी तपाईँहरूलाई। अब हामी कुरा गरौँ यो खेलको अब लाइभ चाहिँ कसले चाहिँ कुन च्यानलले दिँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी यहाँनिर मैले केही सर्च गरेको छु, केही कुराहरू सर्च नगरिकन म तपाईँहरूलाई यसको बारेमा जानकारी गराउँदिनँ। त्यही भएर केही सर्च चाहिँ यहाँनिर अफिसियली कुरा भन्दा पनि सर्च गरेर मैले तपाईँहरूलाई चाहिँ बताउने गर्दछु होइन। स्पेसल्ली अब यहाँनिर मैले अलरेडी सर्च गरिसकेको छु। अब यो नेपालमा चाहिँ कुन च्यानल दिन्छ के दिन्छ भन्ने कुरा मैले सर्च गर्दाखेरि चाहिँ यो लाइभ स्ट्रिमिङ चाहिँ सम्भवतः होइन अब कुन च्यानलले दिन्छ, युट्युबले त पक्कै पनि दिँदैन भन्ने कुरा चाहिँ लाग्छ, तर पछि अब कपी गरेर यो चाहिँ दिन सक्छ। तर यसको अफिसियली चाहिँ लाइभ चाहिँ यदि टेलिभिजनले दिने भने चाहिँ एक्सन स्पोर्टले चाहिँ यो यसको राइट चाहिँ लिन सक्छ भन्ने कुरा चाहिँ यहाँनिर गुगलले अलरेडी भनेको छ साथीहरू। त्यस्तै अब दर्शकबिन अब यो चाहिँ युट्युब च्यानलबाट चाहिँ कहाँबाट हेर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँनिर भनिएको छ दर्शकबिन, जुन चाहिँ युट्युब च्यानलमा चाहिँ कुनबाट आउँछ भन्दाखेरि चाहिँ इन्डोनेसियाको च्यानल रहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मैले तपाईँहरूलाई यहाँनिर देखाउँछु। तपाईँहरू सिम्पली आफ्नो युट्युब च्यानलमा जानुहोला। युट्युब च्यानलमा गइसकेर तपाईँले चाहिँ के सर्च गर्नुहोस् भन्दाखेरि PSSI TV तपाईँले सर्च गर्नुहोस्। त्यसपछि यो तपाईँले चाहिँ टोटली यो इन्डोनेसियाको प्रोफेसनल एउटा एराउन्ड लगभग 2 मिलियन पुग्न लागेको च्यानल, यो चाहिँ इन्डोनेसियाको एउटा प्रोफेसनल अफिसियल फुटबल च्यानल रहेको छ। यो च्यानलले चाहिँ प्राय गरी तपाईँले यहाँनिर लाइभमा स्कोर गर्नुहुन्छ भने सबै तपाईँले देख्न सक्नुहुन्छ। यो च्यानलले चाहिँ सबै खेलको लाइभ चाहिँ दिने गर्छ, जसको कारणले गर्दा चाहिँ यहाँनिर अलरेडी भनिएको छ कि अब यो खेलको चाहिँ लाइभ चाहिँ PSSI टिभीले चाहिँ दिने भन्ने कुरा। वेल जसको लागि चाहिँ मैले तपाईँहरूलाई भनिसकेको साथीहरू, तपाईँहरूले फलोअप गर्नुहोला यो च्यानललाई, PSSI यो च्यानलबाट चाहिँ लाइभ आउन सक्छ धेरै सम्भावना यहाँनिर भनिसकेको छ। तर केही छैन, तपाईँले यो फलोअप गर्नुहोस्। यो खेल सुरु भइसकेपछि अभियसली पनि तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। यदि यो च्यानलले चाहिँ लाइभ दिएन भने म तपाईँहरूको समक्ष चाहिँ छँदैछु, केही टेन्सन छैन। खेल सुरु हुनुभन्दा अगाडि नै मैले तपाईँहरूलाई लाइभ लिङ्क चाहिँ उपलब्ध गराइहाल्छु।